ढुङ्गा बोक्न जाने?
हर्क सम्पाङ प्रधानमन्त्री भयो भने यो देश 5 वर्षमा संसारको एउटा उदाहरण राष्ट्र बन्छ। तपाईँ आजको मितिमा तपाईँ चाहिँ नोट गरेर राख्नुहोस्, खुरापातीले देश बन्छ। राष्ट्र राष्ट्रियताको बारेमा चाहिँ बिचमा बसेर व्याख्या गर्ने एउटा भुइँ मान्छे म मूर्ख मान्छे चाहिँ हुँ,
यस्तो मूर्खताले देश बन्छ?
बुझ्नुभयो? मूर्खताले मात्र देश बन्छ, सजनले त देश बेचेर खाइसक्यो।
अर्को
जित्छ या जित्दैन बहुमत ल्याउँछ। कोही एकजना लिम्बू देखाउनुहोस्, म भुइँ मान्छेले गरेको भन्दा ठुलो एकदम म सल्याउट हान्छु। होइन, खुरापातीले देश बन्दैन। तपाईँ के भन्नुहुन्छ ल मलाई यसको उत्तर दिनुहोस्।
हर्क साम्पाङको राई पार्टी, लिम्बू पार्टी,
अहो, त्यसरी बुझ्नुहोस् उसो भए। हामी त किनभने भुइँ मान्छे यो देशलाई, यो मुलुक, यो राज्य, यो नेपाल बनाउनु र सजाउनु पर्छ कि पर्दैन?
पार्टीले बन्दैन।
ढुङ्गा बोक्नु पर्छ कि पर्दैन? माटो बोक्नु पर्छ कि पर्दैन?
ढुङ्गा बोकेर देश बन्छ? यस्तो वाहियात कुरा गर्ने?
ए उसो भने के खुरापाती गरेर देश बन्छ?
भिजन चाहियो होला नि त देश बनाउन।
के भिजन के हो? खुरापाती हो भिजन?
ढुङ्गा बोक्ने हो भिजन?
हर्कसम्म एउटा रहेको छोराले एउटा यो देश यो मुलुक सजाउनु बनाउनु पर्छ भनेर अगाडि लाने के जातीयता नारा दिएर चाहिँ बनाउनु आरोप लगाइहाल्ने। सबै पार्टीहरू एकातिर, हर्क साम्पाङलाई अर्कोमा राखेर तराजी राखेर भने अझै वर्ड चाहिँ हर्क साम्पाङको हुन सक्छ।
नमस्कार, केटीएम भ्वाइस एचडीमा तपाईलाई स्वागत छ। हामी विविध विषयमा कुराकानी गर्छौँ, कहिले राजनीतिक, कहिले सामाजिक, खास गरी मूलभूत रूपमा हामी आर्थिक विषयवस्तुलाई केन्द्रित रहेर कुराकानी गर्ने भए पनि यति बेला मुलुक चुनावी माहौलमा छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी दलहरूले तीव्र रूपमा गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचनको कुरा गर्दाखेरि पुराना अनुहारसँगै यसपालि नयाँ अनुहार पनि देखिएलान् भन्ने छ। धेरै राजनीतिक दलहरू दर्ता भएका छन् नयाँ। आज यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना पूर्वको माटोलाई राम्रोसँग बुझेका एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँ साहित्यकार हुनुहुन्छ, उहाँले किताब लेख्नु भएको छ, एउटा इतिहासको चाहिँ दस्तावेज लेख्नु भएको छ। त्यस्तो व्यक्ति मेरो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई हर्कबहादुर योङहाङ लिम्बू, हर्कबहादुर दाईलाई म स्टुडियोमा स्वागत गर्न चाहन्छु। दाई नमस्कार, स्वागत छ।
नमस्ते सेवाहरू,
मैले दाईको एउटा किताब पनि पढेको छु होइन। दाई एउटा इतिहास बनाउने व्यक्ति हुनुहुन्छ, पूर्वको माटोलाई राम्रोसँग बुझेको मान्छे हुनुहुन्छ। खास गरी पहिले अलिकति विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँको परिचय चाहिँ के हो, तपाईँ के भनेर आफूलाई चिनाउन चाहनुहुन्छ?
म चाहिँ मूर्ख मान्छे, भुइँ मान्छे भनेर चिनाउन चाहन्छु।
भुइँ मान्छे। ल म त्यसो भए सिधै एजेन्डामा गएँ होइन।
हुन्छ,
एकजना मूर्ख मान्छे भुइँ मान्छेसँग कुराकानी गर्छु। अब मैले धेरै भन्नु पर्दैन, धेरै त मान्छे पब्लिकले पनि तपाईँलाई चिन्नु भएको छ भन्ने मलाई विश्वास छ। अहिले फागुन 21 गतेको निर्वाचनको तयारी भइरहेको छ। ठ्याक्कै भन्नु त हर्क साम्पाङको पार्टीले कति सिट जित्छ,
हर्क सम्पाङ पार्टीले बहुमत जित्छ।
के आधारमा भन्नुभएको?
आधार प्रशस्त छ। नयाँ ढङ्गले, फरक ढङ्गले तपाईँको यो देश, यो मुलुक, यो राज्य सजाउनु बनाउनु पर्छ भने, यो माटो, यो धरतीलाई सजाउनु र बनाउनु पर्छ भने अभियान चलाएको एउटा एकमात्र हर्क सम्पाङ हो, जसको कारणले उसले बहुमत ल्याउँछ।
जमानत जफत हुने सम्भावना देख्छु त म त।
जमाना जफत हुन्छ या हुँदैन भन्ने कुरो त किनभने अब भोलि त्यो परिणामले देखाउने कुराहरू हुन्। किनकि हरेक क्षेत्रमा हामीले चाहिँ के विचार गर्नुपर्छ भने कुनै पनि जाति पार्टी धर्मका कुराहरूले हामीले भाषा निर्माण गरेर जे जस्तो कुराहरू चाहिँ चलिराखेका छन्।
हर्क साम्पाङको पार्टी सिधै भन्दाखेरि यो जातिवादी पार्टी हो होइन, राई र लिम्बू मात्रै छन् पार्टीमा। अनि राई र लिम्बू, फेरि राई र लिम्बू पनि आफै विभाजित छन्। तपाईँ एकजनाले भोट हाल्नु होला, अरू एमाले छन्, काङ्ग्रेस छन्, माओवादी छन्, नेकपा छन्। हर्क साम्पाङको पार्टीलाई कसले भोट हाल्छ?
तपाईँको नाम के हो? मेरो नाम के हो? जातसँग जातीयतामा व्याख्या गर्ने नै होइन। उसो भए हर्क सम्पाङले जातीयता पार्टी नदेख्ने मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीकोलाई के भन्ने? त्यो बाहुन पार्टी भन्ने हो? एमाले बाहुन पार्टी भन्ने हो? काङ्ग्रेसले माओवादी बनाऊ, सबै के बाहुन पार्टी हो? हर्कसम्म एउटा रहेको छोराले एउटा यो देश यो मुलुक सजाउनु बनाउनु पर्छ भनेर अगाडि लाने के जातीयता नारा दिएर चाहिँ बनाउनु आरोप लगाइहाल्ने। तपाईँको पनि मस्तिष्क अलिकता सोच विचारहरू चाहिँ करेक्सन गरेर अगाडि बढ्नुहोस्, अनि मात्रै त्यो छ।
त देखेको त्यही छ होइन, देखेको त्यही छ नि।
अनि देखेँ मैले करेक्सन भनिरहनु त तपाईँको उसो भए रासपाको रवि लामिछानेले के भन्यो? बाहुन पार्टी भन्ने? केपी ओलीको एमाले बाहुन पार्टी भन्ने?
रासोपा
काङ्ग्रेसले बाहुन पार्टी भन्ने? तपाईँ के भन्नुहुन्छ ल मलाई यसको उत्तर दिनुहोस्।
हर्क साम्पाङको राई पार्टी, लिम्बू पार्टी,
अहो, त्यसरी बुझ्नु छ। उसो भए रासपा भनौँ, एमाले, माओवादी, काङ्ग्रेस तपाईँको चाहिँ एमाले बाहुन पार्टी हो भने हुनसक्छ, उसको भनौँ जातीय पार्टी हो, राई पार्टी होला, लिम्बू पार्टी होला, जातीय पार्टी होला।
अनि कसरी जित्छ?
हामीले तपाईँ हामी जतिको मान्छेले पनि यो ढङ्गले मात्रै बुझ्ने हो भने देश कहाँ जाँदैछ यो बुझ्नु पर्दैन तपाईँ हामी जतिको चेतनशील युवाहरूले।
अनि ढुङ्गा बोकेर देश बन्छ दाइ?
अब पनि नबुझेर जातीयता कुरा गरेर बस्ने, यहाँ धर्मको कुरो गरेर बस्ने, योभन्दा बाहिर निस्केर हामी नेपाली भएर यो देशले बनाउनु सजाउनु पर्छ, अनि मात्रै हाम्रो देश बन्छ। देश भन्नु भनेको समृद्धि भन्नु हो, समृद्धि र निकास निस्किनु हो, तपाईँ हामी सान मानले बाँच्नु हो, होइन र?
हर्क साम्पाङको शैलीले देश बन्छ, ढुङ्गा बोकेर देश बन्छ, यस्तो वाहियात कुरा गर्ने?
ए उसो भने के खुरापाती गरेर देश बन्छ?
भिजन चाहियो होला नि त देश बनाउन।
के भिजन के हो? खुरापाती हो भिजन?
ढुङ्गा बोक्ने हो भिजन?
ढुङ्गा माटो खस्रनु पर्दैन, उत्पादन गर्नु परेन, श्रम गर्नु परेन।
भोलि प्रधानमन्त्री भएपछि पनि हर्क साम्पाङ ढुङ्गा बोक्न जाने?
हर्क साम्पाङ प्रधानमन्त्री भयो भने यो देश 5 वर्षमा संसारको एउटा उदाहरण राष्ट्र बन्छ। तपाईँ आजको मितिमा तपाईँ चाहिँ नोट गरेर राख्नुहोस्, खुरापातीले देश बन्छ? हामी त किनभने भुइँ मान्छे, यो देशलाई, यो मुलुक, यो राज्य, यो नेपाल बनाउनु र सजाउनु पर्छ कि पर्दैन?
खुरापातीले बन्दैन।
ढुङ्गा बोक्नु पर्छ कि पर्दैन? माटो बोक्नु पर्छ कि पर्दैन?
तर जातीयता सुन्नुहोस्, आवेशमा नआउनुहोस्, तपाईँ आवेशमा नआउनुहोस्।
हामीले यहाँ उत्पादन गर्नुपर्छ कि पर्दैन? एकछिन मलाई बोल्नुहोस्, यो यही देशमा चाहिँ तपाईँको चाहिँ हामीले गर्नुपर्छ कि पर्दैन?
जातीयताको मानसिकता नि, जातीयता मानसिकताबाट माथि उठ्नु पर्यो क्या, अनि पो देश बन्छ त।
हो, बल्ल ट्र्याकमा आउनुभयो। जातीयताभन्दा मानसिकताभन्दा माथि उठेर यो देशले बनाउनु पर्छ, सजाउनु पर्छ। त्यसको नेतृत्व कसले गर्छ? हर्क साम्पाङले गर्छ। बुझ्नुभयो?
सुनसरी दुईबाट आफैले चुनाव जित्ला जस्तो लाग्दैन मलाई। अर्को
जित्छ या जित्दैन, बहुमत ल्याउँछ हर्क साम्पाङले।
तपाईँ 5जना उम्मेदवार भन्नु, तपाईँ 5,
किनभने दुई चारजना भक्त अन्धभक्त बाहेक हर्क साम्पाङ होला खस्रो छ, ज्याद्रो छ, छुच्चो छ, तर देशको माया त छ नि त। त्यसले जातीयता पार्टी भन्ने तपाईँहरू यो हुन सक्दैन। खुरापातीले देश बन्दैन, आदर्शले देश बन्दैन। तपाईँ हामी मिलेर यो देशलाई बनाउन सजाउनलाई के नै यो धरती, यो माटो, यो ढुङ्गा माटो यहीँ उत्पादन गर्ने, श्रम गर्ने, उत्पादन गर्ने, प्रयोग गर्ने, यो पोलिसीमा हामी जान सकेनौँ भने यो देश निकट भविष्यमै अरूको अधीनमा जाँदैछ। यो बुझौँ।
तपाईँ हर्क साम्पाङको अन्धभक्तै हुनुहुँदो रहेछ।
म अन्धभक्त होइन, राष्ट्र राष्ट्रियताको बारेमा चाहिँ बिचमा बसेर व्याख्या गर्ने एउटा भुइँ मान्छे, म मूर्ख मान्छे चाहिँ हुँ।
यस्तो मूर्खताले देश बन्छ?
बुझ्नुभयो? मूर्खताले मात्रै देश बन्छ, सजनले त देश बेचेर खाइसक्यो।
मलाई एउटा कुरो भन्नु न, हर्क साम्पाङले एक त म आफै उनले चुनाव जित्लान् भन्ने कुरामा म क्लियर छैन, उनी आफै चुनाव हार्दैछन्। किनभने ती के अरे उपमहानगरपालिका नेतृत्वमै उपमेयरसँग झगडा गर्ने, विदेश जाँदाखेरि मलाई चाहिँ शुभयात्रा भनेन भनेर उपमेयरलाई चाहिँ नदिएर वडाध्यक्षलाई चाहिँ कार्यभाग दिने होइन, यस्ता विवादित गतिविधिहरू धेरै छन् हर्क साम्पाङका। उनी आफै त्यहाँबाट चुनाव हार्दैछन्।
ओके, मैले बुझेँ, जहाँ विवाद हुन्छ त्यहाँ काम बन्छ, जो जसले काम गर्छ त्यहाँ विवाद आउने हो। जस्तो उदाहरणको लागि विवाद अहिले के भयो त? काङ्ग्रेसमा विवाद छ, एमालेमा विवाद छ, राप्समा विवाद छ, माटोमा विवाद छ, श्रम संस्कृति पार्टीमा विवाद छ नि त, किनकि काम बन्दैछ। तर एउटा पाटो खुरापाती विवाद भयो, यता रियालिटी ढुङ्गा माटो यो देशले बनाउनु सजाउनु पर्छ भने विवाद छ। उनले ठुल्ठुलो काम गर्यो। नेपाल सरकारले 28 वर्षमा काम गर्न नसकेको 98 दिनमा काम त गरेर देखाएको हो नि त। त्यो तपाईँ हामीले मान्ने कि नमान्ने? मान्ने कि नमान्ने? तपाईँको सर्दो खर्दो निशानेबाट त 98 दिनमा तपाईँको चाहिँ खरबौँ बजेट नेपाल सरकारको होइन के? हर्क साम्पाङको त्यो व्यक्तिगत बनाउँ गर्ने हो र ल्याएको हो र? तपाईँ अहिले श्रम संस्कृति पार्टी तपाईँको हो, बनाएको चाहिँ नेपाल सरकार सम्पत्ति होइन, प्रोपर्टी होइन, त्यो खानेपानी नेपाल सरकारको प्रोपर्टी होइन।
त्यो कुरा म मान्छु,
अनि त्यो जातीयतासँग जोडेर तपाईँ जतिको युवा व्यक्तित्व पत्रकारज्यूले मलाई यस्तो खालको भकमुसे प्रश्न गर्ने,
तर तपाईँ आफै अलिकति जातीयता रूपमा बायसनेस देखिनुभयो।
बास देश हुनै पर्छ देशको लागि, यो मुलुकको लागि, यो राज्यको लागि। तर म एउटा तपाईँ भुइँ मान्छे, आज तपाईँको यो देशमा सबै जाति पार्टी मिल्नुपर्छ, आफ्नो पहिचान सहअस्तित्व गर्नुपर्छ भनेर एउटा भुइँ मान्छे एक करोड लाटाले दिएको पापा लगाएर एउटा इतिहास रचेको मान्छे हुँ म।
जातीय मुद्दाले अब जितिन्छ?
कोही एकजना लिम्बू देखाउनुहोस्, म भुइँ मान्छेले गरेको भन्दा ठुलो एकदम म स्ल्याउट हान्छु। होइन, खुरापातीले देश बन्दैन, समृद्धि बन्दैन। यो तपाईँ हामी जतिको मान्छेले बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ।
तर हर्क सम्पाङ बाहेक 5 जना भन्नुहोस् त नाम, चुनाव जित्न सक्ने 5 जनाको नाम लिनुहोस् त, सक्नुहुन्छ?
म त्यो यो 5जना 10जना 15जना न हर्क सम्पाङ पार्टीले बहुमत ल्याउँछ।
कहाँबाट बहुमत, कहाँबाट बहुमत, कहाँबाट बहुमत, कहाँबाट ल्याउँछ बहुमत? जित्नु पर्दैन चुनाव। कसले भोट कसले हाल्छ?
कहाँबाट ल्याउँछ? यी देशबाट ल्याउँछ नि।
भोट कसले हाल्छ?
तपाईँको यता सुन्नुहोस्,
भोट कसले हाल्छ भन्नु न। जातीय मुद्दा बोकेर हिँड्ने अनि भोट हाल्छ कसैले?
त्यो जातीय मुद्दा तपाईँ भन्दै गर्नुहोस्, अब फागुन 21 आउन टाढो छैन है।
माओवादीको हालत के भयो? 120 सिट ल्याएको माओवादी दोस्रो संविधान सभाको निर्वाचनमा के भयो?
के भयो? के भयो?
खाला फुर्लुपै झऱ्यो होइन?
हर्ना मूल्य सबै झरिराखेको छ त। अब सबै पार्टीहरू एकातिर, हर्क सम्पाङलाई अर्कोमा राखेर तराजी राखेर भने अझै वर्ड चाहिँ हर्क सम्पाङको हुनसक्छ। किनकि अहिले गाउँघरमा दुःख जिलो गर्न यो देश, यो मुलुक, यो राज्यमा जुन नलेज हन्टिङ गरेर खाने खुरापाती नेताको झोले बन्नुभन्दा त हर्क सम्पाङ झोले बन्न बेटर छ भने गाउँगाउँमा सबै तपाईँ भुइँ मान्छेहरू सबै उठिराखेको छ। तपाईँको चेतनशील मान्छेले सबैले हर्क सम्पाङले गरेको हो, ऊ अलिक कडा छ, खेस्रो छ, होइन,
काम गर्ने भिजन छैन, जातीय मुद्दा छ,
खेस्रो छ, यता सुन्नुहोस्, ज्याद्रो छ, खेस्रो छ, भिजन छैन अरे। के भिजन भनेको नली झन् त राम्रो तपाईँको चाहिँ त्यो प्रपोजल लेखेर नली झन् त्यो हो भिजन, त्यो हो मिसन। यो देश ढुङ्गा बोक्ने होइन, ढुङ्गा बोक्नुपर्छ, माटो बोक्नुपर्छ, खस्नुपर्छ, खनजोत गर्नु।
ढुङ्गा बोक्ने हो त, ढुङ्गा बोक्ने मिसन हो।
तपाईँले बिहान बेलुका जिउ नारायण गर्ने जिउने आधारको बनाउ दाल भात कहाँबाट उत्पादन गर्ने? ढुङ्गा माटो बनाउ खस्रेर उत्पादन गर्नु पर्दैन, श्रम गर्नु पर्दैन, उत्पादन गर्नु पर्दैन, बाँच्नु पर्दैन, हाँस्नु पर्दैन, नाच्नु पर्दैन।
सरकार चलाउने मान्छेले ढुङ्गा बोक्न जाने? सरकार चलाउने मान्छेले ढुङ्गा बोक्न जाने?
के उसो भए खुरापत्र घुम्ने चेयरमा बसेर विदेशीसँग दलाल गर्ने?
सरकार चलाउने कि ढुङ्गा बोक्ने?
यो देश यस्तो प्रकृतिले दिएको साधन स्रोतलाई हामीले चाहिँ भनौँ उत्पादन, श्रम उत्पादन प्रयोगमा लाज्न लानुपर्छ कि पर्दैन? तपाईँको भनाइमा त अवेरनेस कार्यक्रम टक्क मिठो भाषा बोले, खुरापाती गर्ने, देशलाई दलाली गर्ने, दोहन गर्ने, जनतालाई दुःख दिने, यस्तो मान्छे चाहिएको तपाईँलाई?
जमानत जफात हुन्छ हर्क साम्पाङको।
के को जमाना छ?
एक सिट पनि जित्दैन, एक सिट पनि जित्दैन,
बहुमत ल्याउँछ, एक सिट होइन कि बहुमत ल्याउँछ। तपाईँ लेखेर राख्नुहोस्, बहुमत आउँछ, बहुमत ल्याउँछ, सरकार चलाउँछ, प्रधानमन्त्री हुन्छ।
एक सिट पनि जित्दैन। तपाईँ पनि लेखेर राख्नुहोस्, एक सिट पनि जित्दैन।
धेरै मान्छे जेल जाँदैछन्, याद गर्नुहोला।
को जेल जान्छ?
खुरापातीहरू
चुनाव जित्नु पर्यो नि पहिला त।
चुनाव जित्छ, प्रधानमन्त्री बन्छ, त्यो खुरापाती गर्ने, देश दोहन गर्ने, यो जनतालाई दुःख गर्ने मान्छेहरू सबै जेल सडिँदैछन्।
तपाईँले भनेको र तपाईँले एकजनाले भोट हालेर जित्ने होइन, सरकार बनाउने होइन, त्यही भएको मेयर पद पनि फुस्किने भयो। अब
हर्क सम्पाङ जहाँ जहाँ उपस्थित छ त्यो मास उपस्थिति मासलाई त तपाईँले हेर्नुभयो होला नि, तपाईँ मिडिया पर्सनले।
त्यही छ नि, त्यही डाँडातिर, उता पहाडतिर, पूर्वी पहाडतिर एक दुईवटा जिल्लामा फाटाफुट्टा भेला भएको छन् होइन?
होइन, मलाई भन्नुहोस् न, ल तपाईँ हिम्मत गर्नुहुन्छ एउटा मिडिया यो गर्नुहोस्।
ल भन्नुहोस्।
हर्क सम्पाङ, तपाईँको चाहिँ रवि लामिछाने, केपी अध्यक्ष, शेरबहादुर देउबा, 4-5 जनाको चाहिँ तपाईँको चाहिँ कुनै पनि ठाउँलाई तपाईँको अनुकूल, मेरो अनुकूल, प्रतिकूल सबैले चिभाएर एउटा ठाउँ आधार बनाऊ र प्रत्येक 4-5 जना नेताहरूको तपाईँ मिडिया पर्सनले कार्यक्रम गर्नुहोस्। किन काठमाडौँ नआओस्, जुनसुकै नेपालको जुनसुकै ठाउँमा मैले भने हर्क सम्पाङ, केपी ओली, रवि लामिछाने, त्यस पछाडि शेरबहादुर देउबा, प्रचण्ड बाहेकहरूको त अब नामै के लिनु होइन। त्यो 5-6 जना नेता नेतृत्व पार्टीका अध्यक्षहरूको कन्टिन्यू तपाईँको चाहिँ एउटा कार्यक्रम गर्नुहोस् क्या, कसको मान्छे कति छन् होइन, कति उपस्थित हुन्छ त्यो गर्न सक्नुहुन्छ र गर्ने दोस्रो कुनै पनि ठाउँ नेपालभरिको हर्क सम्पाङलाई सुन्न र हेर्न धेरै मान्छे आउँछ कि, केपी ओलीले हेर्न र सुन्न आउँछ कि, रवि झाले पनि सुन्न र आउँछ कि, तपाईँको शेरबहादुर देउपा, प्रचण्डहरूलाई हेर्न र सुन्न आउँछन्, कसको मास उपस्थिति बढी हुन्छ त्यति गर्ने तपाईँ तागत र ल्यागत राख्नुहोस्, ल गर्नुहोस् त। को मान्छेको कार्यक्रममा कति मान्छे आउँछ त्यहाँबाट प्रश्न हुन्छ त। हामी दुईजनाले खुरापाती गफ दिएर हुनेवाला छैन। यो माटो यो ढुङ्गा सजाउनु बनाउनु पर्छ, श्रम उत्पादन र प्रयोगमा जानु र लानुपर्छ यो मुलुक। र कुनै पनि पार्टीको अन्धभक्त भक्त झोले भन्नुभन्दा बाहिर निस्केर नेपाली जनता भएर जो जसले राम्रो काम गर्छ त्यो पार्टीलाई सघाएर अगाडि बढ्नुको विकल्पै देख्दैन म चाहिँ।
उहाँ लोकतन्त्र भएको देश हो, तपाईँले यसरी भन्नु पनि ठिकै छ, तर तपाईँको कुरामा म अलिकति पनि सहमत हुन सकिनँ।
ठिकै छ भन्दैन, 100% ठिक हो कि यो देश भन।
एक सिट पनि जित्दैन भन्ने कुरामा म क्लियर छु। आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि हेरिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ हर्क साम्पाङको पार्टीले त बहुमतै ल्याउँछ भनिरहनु भएको छ, तर मेरो विचारमा मेरो बुझाइमा म गलत पनि हुन सक्छु, तर मलाई एक सिट पनि प्रत्यक्षमा जित्ला भन्ने मलाई लाग्दैन। अब let's see, हेरौँ फागुन 21 सम्म त्यसका लागि कुरौँ। दाइले यो महत्त्वपूर्ण समय दिनुभयो, दाइलाई धन्यवाद।
धन्यवाद सेवारो।